आमा, मेरी आमा, जहिले मेरो भविष्यको चिन्ता गरिरहने आमा, छोरा आज तिमीबाट धेरै टाढा छ भौतिक सुखको खोजीमा, तर अलिकति पनि भुलेको छैन तिमीलाई मेरी आमा। मेरी आमालाई सात समुद्र पारीबाट मैले सम्झिरहेको छु। आजको दिन मेरो लागि झन विशेष छ। पक्कै तिमीलाई पनि सम्झना छ आमा, किनकि तिमीले नै मलाई 9 महिना कोखमा राखी प्रसव पीडा खेपेर मलाई यस धरतीमा जन्म दिएकी थियौ आमा। मसँग शब्द अभाव छन् वर्णन गर्न। आमा, म तिम्रो साथबाट मात्र टाढा छु, मनमुटुबाट कति पनि टाढा छैन। मैले त्यो दिन भुलेको छैन अनि भुल्ने पनि छैन। म बिरामी हुँदा कैयौँ रात सुतिनौ, पानीपट्टि गर्दै रातमा मधुरो क्यान्डलको सहारामा अँधेरोलाई उज्यालो पारिदियौ। आफ्नो घाँस काटेर मेरो पेट भरिदियौ आमा। अनि मेरो लागि कपुरी कहदेखि ज्ञानी ज्ञासम्म किन्नको लागि आफ्नो कैयौँ आँसु पसिनालाई बेचेको मैले यो दिनलाई कहिले भुलेको छैन आमा। मेरो खुसीको लागि तिम्रा ती संसार हेर्ने आँखालाई आँसुमा डुबाएको अनि परिश्रमी हातको ठेला, तिम्रा ती पुस माघको जाडोमा बिना चप्पल शीतले भिजी फुटेको कुर्कुच्चा मैले कहिले बिर्सेको छैन मेरी आमा। म बामे सर्दा तिमीले चोर औँला समाएर तोते बोलीमा ताते ताते गर्दै एक एक पाइला हिँड्न सिकाएको अनि म बोल्न खोज्दा निस्केको मेरो राले मुखबाट पहिलो शब्द मेरी आमा हो आमा। मैले यो कहिले बिर्सेको छैन आमा। म आज खुसी हराएको सहरमा मेरी आमाको लागि खुसी सँगाल्दैछु। अझ यात्रा जारी नै छ। तिम्रो लागि खुसीहरू सँगालिसकेको छैन आमा। छोराको चिन्ता नलिनु ल, म ठुलो भइसकेँ, बुझ्ने भइसकेँ, ठुलो सहरमा छु, मिठो खाएको छु, राम्रो लाएको छु, अरूकै भए पनि चिल्लो गाडीमा चढ्न पाएको छु। तर पनि म कहिले बिर्सने छैन तिमीलाई मेरी आमा। थोरै भए पनि खुसी किनेर चाँडै आउँदैछु तिमीलाई भेट्न आमा। तिम्रो खसेको आँसु पुछ्ने रुमाल अनि दुखेको मुटुलाई मलम लिएर चाँडै आउँदैछु ल मेरी आमा। हो, म चाँडै आउँदैछु मेरी आमा।